नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं स्थापना दिवस मनाएको छ। सफाई अड्डाका रूपमा स्थापना भएको महानगरपालिका नगरपालिका हुँदै महानगरसम्म आइपुग्दा यसले धेरै काम गरिसकेको छ। काठमाडौँ महानगरपालिकाको 25औं स्थापना दिवसका अवसरमा काठमाडौँको बसन्तपुरमा भव्य कार्यक्रम आयोजना गरेको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले आइतबार 25औं महानगर दिवस भव्यताका साथ मनाएको छ। महानगर दिवसको अवसरमा औपचारिक कार्यक्रम सुरु हुनु अघि प्रभात फेरी आयोजना गरिएको थियो। महानगरका प्रमुख तथा उपप्रमुख, वडा अध्यक्ष लगायत जनप्रतिनिधि, कर्मचारी, महानगरवासी सहित सांस्कृतिक झाँकी सहितको प्रभात फेरी बसन्तपुरबाट सुरु भई इन्द्रचोक, बाङ्गेमोडा, याखा, असन हुँदै पुनः बसन्तपुरमा आएर टुङ्गिएको थियो। महानगर दिवसको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले काठमाडौँ नगर 16औं र 17औं शताब्दीमा विश्वका शक्तिमान नगरसँगको प्रतिस्पर्धामा रहेको बताउनुहुँदै प्राचीन महत्त्वका ऐतिहासिक सम्पदाको संरक्षण गर्नु महानगरको दायित्व भएको बताउनुभयो।
हाम्रा कला, हाम्रा संस्कृति, हाम्रा वास्तुकला, काष्ठकला, मूर्तिकला विश्वस्तरीय थियो। त्यसकारणले यो नगरपालिकालाई, यो महानगरपालिकालाई दुई तीनवटा जिम्मेवारी सँगसँगै छ। पहिला त्यो गौरवमय सभ्यतालाई, त्यसका विरासतलाई बोक्दै अगाडि बढ्नु छ। दोस्रो, यो देशको राजधानी हो, त्यसकारणले देशको राजधानीको रूपमा गर्नुपर्ने यो जुन सहरले बेहोर्ने चुनौतीहरू छन् त्यो चुनौती बेहोर्नु छ।
प्रदेश तथा स्थानीय सरकारले काम गर्ने वातावरण नभएको आरोप लगाउने गरेको बताउनुहुँदै मन्त्री त्रिपाठीले केन्द्र सरकारले कुनै पनि किसिमको हस्तक्षेपकारी काम नगरेको प्रश्न पार्नुभयो।
जुन दिन जनप्रतिनिधि साथीहरूमा शासकीय मनोविज्ञान आउँछ या शासकीय अहंकार आउँछ त्यो दिन पतन सुरु हुन्छ है। त्यहाँ ब्रह्मा विष्णु महेशले पनि बचाउन सक्दैन। हामीले बुझ्नुपर्छ के भने जनप्रतिनिधि भनेको हामी जनताका प्रतिनिधि हौँ, हामी जनतामा जानै पर्छ, 5 वर्षमा जानै पर्छ, जनताबाट फेरि अनुमोदित हुनुपर्छ। र जब शासकीय अहंकार आउँछ, किनभने नेपालको समस्या के हो भने केन्द्रीकृत शासन लामो अवधिसम्म रह्यो त्यति मात्रै समस्या होइन, निरङ्कुश केन्द्रीकृत शासन लामोसम्म रह्यो त्यो समस्या हो।
देश संघीयतामा गएको र तीन तहकै सरकारको निर्वाचनबाट 40,000 भन्दा बढी जनप्रतिनिधि छनौट भएको अवस्थामा सबैले दत्तचित्त भई काम गरे सुखी नेपाली समृद्ध नेपालको नारालाई सार्थक तुल्याउन सकिने सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको भनाइ थियो।
काठमाडौँ राजधानीमा बसिरहेका हामी एउटा सांस्कृतिक सहरमा बसिरहेका हामी मानवहरू आज एउटा सफाई अड्डाबाट सुरु भएको नगर र महानगर भएर आज बसिरहेका छौँ। यसलाई व्यवस्थापकीय ढङ्गबाट जानुको लागि सबै नेपाली दाजुभाइहरूको आवश्यकता छ र सुखी समृद्धि मात्र होइन, मैले चाहिँ भनेको छ अब खुसी नेपाली पनि हुनुपर्छ।
काठमाडौँ महानगरपालिका ऐतिहासिक सांस्कृतिक सहरको रूपमा विश्वमा पहिचान कायम गरेको नगर भएको र त्यसको संरक्षणको काममा हालको नेतृत्व लागि परेको बताउनुहुन्छ प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठ। काठमाडौँ महानगरभित्र गरिने भौतिक पूर्वाधार विकासको काममा सरोकारवाला निकायले समन्वयात्मक रूपमा काम गर्न श्रेष्ठले सबैलाई सुझाव समेत दिनुभएको थियो।
महानगरका विषयमा कुरा गर्दाखेरि जसरी विकासका कुराहरू अगाडि बढिरहेका छन्, यसका मौलिकतालाई कायम गर्ने कुराहरू अगाडि बढिरहेका छन्, त्यसको बावजुद पनि धेरै कामहरू गर्नुपर्ने बाँकी छ। आज डस्ट पोल्युसनका कुराहरू गर्दाखेरि एउटा चर्चाको विषय बनेका छन्, फोहोर मैला व्यवस्थापनका कुराहरू गर्दाखेरि एउटा चर्चाको विषय बनिरहेका छन्, खोला नाला व्यवस्थित गर्ने कुराहरू गर्दाखेरि एउटा चाहिँ छलफलको विषयहरू बनिरहेका छन्, सडक बिग्रिने कुराहरू गर्दाखेरि पनि एउटा त्यो चर्चाको विषय बनिरहेका छन्। त्यसो भएको हुनाले के यो सबै महानगरले मात्र गर्नु पाउने अधिकार क्षेत्रभित्र छन् त भन्दाखेरि छैन।
महानगर दिवसकै अवसरमा आजबाट सहयोगापेक्षी सडक मानव मुक्त काठमाडौँ महानगर अभियान सुरु भएको घोषणा गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरपालिकामा कोही भोकै मर्नु नपर्ने बताउनुभयो।
खुल्ला आकाश मुनि सडक पेटी एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विवश, बेसहारा, अशक्त, असहाय, अभिभावकविहीन, सहयोगापेक्षी सडक आश्रित मानव मुक्त काठमाडौँ महानगर घोषणा महाअभियान सञ्चालन गर्नेछौँ।
राज्यको दायित्वभित्र पर्ने समाजमा रहेका मानिसको हेरचाह गर्न सामाजिक सुरक्षा कोष मार्फत काम गर्दै आइरहेको बताउनुहुँदै प्रमुख शाक्यले यसको निरन्तरता दिने कुरामा जोड दिनुभयो।
खुल्ला समाजको सिद्धान्त अनुसार महानगरवासीको स्वतन्त्रपूर्वक सोच्ने, सञ्चार गर्ने, आफ्नो व्यक्तिगत विकास गर्ने, समृद्ध र जीवन्त नगर निर्माणमा सहभागी हुने, प्राप्त सुझावलाई पृष्ठपोषणको रूपमा स्वीकार्ने, लोकतन्त्रका लाभहरूको उच्चतम प्रयोग गर्ने, संविधान तथा कानुन प्रदत्त प्रत्येक व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने हकको व्यावहारिक प्रयोगमा केन्द्रित हुनेछौँ। हरेक व्यक्ति आफै अनुशासित, मर्यादित, सम्मानित र नियन्त्रित भई अरूको अधिकारको सम्मान गर्न, सामूहिक हित र भलाइलाई महत्त्व दिन तथा शिक्षा, स्वास्थ्य, आवास, खाद्य अधिकार, सामाजिक न्याय र सामाजिक सुरक्षाको हकको प्रचलन तथा कार्यान्वयनका लागि उपयुक्त वातावरण विकास गर्न केन्द्रित हुनेछौँ।
काठमाडौँ महानगरपालिकाको प्रगति नै महानगरवासीको समृद्धि भएको बताउनुहुँदै प्रदेश सभा सदस्य नारायण सिलवालले मानव हितका काममा जोड दिई काम गर्नुपर्ने धारणा राख्नुभयो।
प्रशासनिक निर्णय गर्ने र औपचारिक रूपमा समापन गर्ने, जनतासँग नजोडिने खालका कार्यक्रमहरू हुने परम्परा हाम्रो छ। तर आज महानगरले आफ्नो महोत्सव अथवा महानगरीय दिवस मनाइरहँदाखेरि जनतासँग जोडेर यो कार्यक्रमलाई लैजाने प्रयास गरेको मैले महसुस गरेको छ। आगामी दिनमा अझ आधारभूत तहमा यसलाई विस्तार गर्ने कुरामा पनि नगरपालिकाको ध्यान पुगोस्।
काठमाडौँ महानगरपालिकाले गरेको भौतिक तथा सांस्कृतिक विकासको उच्च प्रशंसा गर्नुहुँदै सिलवालले महानगरले घोषणा गरेका कामलाई पूर्णता दिन सुझाव समेत दिनुभयो।
चाहे त्यो रानो पोखरीको पुनर्निर्माण हुन सक्छ, यही बसन्तपुरको पुनर्निर्माण हुन सक्छ, काठमाडौँको पुनर्निर्माण हुन सक्छ, हाम्रा महानगरका सडकहरूका पुनर्निर्माण लगायत स्तर उन्नतिका कामहरूमा अलिकति जसरी योजनाबद्ध ढङ्गले व्यवस्थित ढङ्गले काम गर्ने कुरामा अलिक समयमा ध्यान नपुग्दा के त्यो आलोचना आएको हुनसक्छ। महानगरले आगामी दिनमा त्यसमा ध्यान पुर्याउनेछ, अझ गम्भीर भएर लाएर छिटै काम सम्पन्न गर्नेछ भन्ने कुरामा पनि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
उपत्यका विकास प्राधिकरणले नगरपालिकाहरूलाई काम गर्न अवरोध गरेको बताउनुहुँदै काठमाडौँ उपत्यकाभित्र रहेका नगरहरूको सामूहिक विकासका लागि 18वटै नगरपालिकाको सहभागितामा उपत्यका नगर फोरम गठन गरिएको मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठको भनाइ थियो।
उपत्यका नगर विकास प्राधिकरणको रूपमा गठन भएको त्यस संस्थाको संस्थागत रूपमा संस्था भएको 2045 सालको नगर विकास ऐन पढ्ने हो भने हुबहु 90% ओभरल्यापिङ भएको छ, 90% कामहरू दोहोरिएको छन्। यस आधारमा उपत्यका विकास प्राधिकरणको आयुक्तको नाममा काठमाडौँ महानगरपालिकाका मेयरलाई स्पष्टीकरण सोध्ने, स्पष्टीकरणलाई अटेर गरिएर व्यवस्था गरियो भने अदालतमा मुद्दा हाल्ने, मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखलाई आयोजनाको व्यवस्थापन उपसमितिबाट हटाउने जस्ता गलत प्रक्रियाहरू, गलत कामहरूमा हात हाल्दै हिँडेको छ।
कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले वायु प्रदूषण न्यूनीकरण गर्नका लागि महानगरपालिकाले नवीन कार्यको थालनी गरेको कारण विगतमा भन्दा वायु प्रदूषणमा कमी आएको बताउनुभयो।
अघिल्लो वर्षको तुलनामा यसपाला वायु प्रदूषणको मात्रामा उल्लेख्य कमी आएको छ। तथापि फोहोर मैला व्यवस्थापन, धुलो धुवाँ नियन्त्रण, हरियाली प्रबन्धन, सहरी सौन्दर्यीकरणका क्षेत्रमा एकीकृत एवं नियोजित प्रयासका माध्यमबाट सार्थक परिणाम प्राप्त हुने गरी काम गर्न अझै बाँकी रहेको छ।
महानगर दिवसकै अवसरमा महानगरपालिकाले विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्व तथा संस्थालाई सम्मान समेत गरेको छ। सोही अवसरमा ज्यापु समुदायका परम्परागत 63 गुठी, खड्गी समुदायका 65, गुलाबाजाका 23 समूह, पुलुकिसी, दिप्याख, लाखे, आकाश भैरव गरी 4 नाचसँग सम्बन्धित बाजा गुरुलाई सम्मान गरिएको छ। यो वर्ष मखन टोल र किलागल टोलमा रहेका 2 जीवित देवी कुमारी समेतलाई 15,000 नगद सहित सम्मान गरियो।
महर्जन र बुवा कृपया जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
त्यस्तै गरी काठमाडौँ महानगरपालिकासँग सम्बन्धित समाचार सम्प्रेषणमा योगदान पुर्याउने विभिन्न सञ्चार माध्यममा कार्यरत 10 जना पत्रकारलाई 50,000 राशिसहित सम्मान गरिएको छ। दर्शकबिन, सफाई अड्डा काठमाडौँ सरसफाई गर्नका लागि बनेको सरकारी कार्यालय, त्यही कार्यालय आज काठमाडौँ नगर हुँदै काठमाडौँ महानगरपालिका अर्थात् मुलुकको जेठो महानगरपालिकाका रूपमा स्थापित बनेको छ। हो, त्यही देशको सबैभन्दा जेठो महानगरपालिका काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं वसन्त पार गरेको छ। यस अवसरमा महानगरपालिकाले विभिन्न कार्यक्रमहरू त गर्यो नै, यद्यपि महानगरपालिका कसरी महानगरपालिका बन्न सफल भयो, सफाई अड्डाबाट सुरु भएर महानगरपालिकाको 25 वर्ष पुग्दासम्मको योगदान र वर्तमान अवस्थाका बारेमा तयार पारिएको यो रिपोर्ट। देशको सबैभन्दा जेठो महानगरपालिका अर्थात् 25 वर्ष अगाडि आजैका दिन मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरका रूपमा घोषणा गरिएको दिन आइतबार 25औं महानगर दिवस भव्यताका साथ सम्पन्न भएको छ। विक्रम सम्वत 1976 साल पुस 2 गते स्थापना गरिएको सफाई अड्डाले शासक हिँड्ने बाटो मात्र सफाई गर्ने भए तापनि सडक सफा हुँदा जनता पनि लाभान्वित हुने भएकोले जनताको नजिकको सरकारी अड्डाको संस्थागत संरचना यसैलाई मानिन्थ्यो। तल्लो फाँट र माथिल्लो फाँट गरी दुई फाँटमा विभाजन गरिएको यो संरचना सुधार गर्न र कार्यक्षेत्र फराकिलो बनाउन विक्रम सम्वत 1989मा सवाल सनद जारी गरियो। यो सवाल सनद जनताका लागि गरिने कामको व्यवस्थापनलाई मध्यनजर गरी जारी गरिएको थियो। शासन व्यवस्था र स्वतन्त्रताका पक्षमा चेतना स्तर विकास हुन थालेसँगै प्रजातन्त्रका पक्षमा लाग्ने 4 जना योद्धालाई विक्रम सम्वत 1997 साल माघ महिनामा मृत्युदण्ड दियो। यस घटनासँगै जनता शासकप्रति भित्रभित्रै आक्रोशित बने। यसको ज्ञान पाएका राणा प्रधानमन्त्री पद्म शमशेरले जनताका लागि स्वतन्त्रता दिने नाममा विक्रम सम्वत 2003 साल फागुन 2 गते आफ्नै निवासमा मानिसहरू भेला गराई नगरपालिका नामाकरण गरे। यसले जनतामा पलाएको शासनप्रतिको वितृष्णा हट्ने उनको विश्वास थियो। त्यसैका लागि उनले सभापति बाहेक 18वटा वडामा 18 जना र उपसभापति सहित निर्वाचन पनि गराए। सभापति राणाहरूबाट मनोनित हुने भएपछि अन्य प्रतिनिधि पराधीनतामा थिए। त्यसैले निर्वाचित जनप्रतिनिधिले राजीनामा दिएका थिए। त्यसबेला विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि 2008 सालमा नगरपालिका ऐन जारी गरी 2009 साल भाद्र 10 गते चुनाव सम्पन्न भयो। त्यस निर्वाचनमा 2500 मत ल्याएर विजय हासिल गरेका थिए जनकमान श्रेष्ठले र त्यसपछि क्रमशः 2014 सालको निर्वाचनमा प्रयागराज सिंह सुवाल सभापतिमा निर्वाचित हुनुभएको थियो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले राजनीतिक दलमाथि लगाएको प्रतिबन्धका बेला 2017 सालमा अधिकांश समय वडाध्यक्ष र केही समय कायम मुकायम प्रधान पञ्चका रूपमा चन्द्रानन्द नेवाले काठमाडौँ नगरपालिकाको जिम्मेवारी सम्हाल्नुभयो। त्यस पश्चात 2033 सालमा प्रधान पञ्च स्वर्गीय वासुदेव ढुङ्गाना, 2038 सालमा पञ्चायत सुधार आयोगका अध्यक्ष प्रेमराज शाक्य, 2039 सालको निर्वाचनबाट प्रधान पञ्चमा निर्वाचित कमल चित्रकार र 2044 सालको निर्वाचनबाट प्रजातान्त्रिक समूहका हरिबोल भट्टराई प्रधान पञ्चमा निर्वाचित हुनुभएको थियो। प्रजातान्त्रिक समूहबाट प्रधान पञ्चमा निर्वाचित हरिबोल भट्टराईले पञ्चायत दिवस बहिष्कार गरेका कारण उनलाई पदबाट हटाइएपछि कायम मुकायम प्रधान पञ्च बनाएका वडा अध्यक्ष मध्येका एक स्वर्गीय शारदा प्रसाद भट्टराई। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि विक्रम सम्वत 2049 सालमा सम्पन्न स्थानीय निकायको निर्वाचनपछि निर्वाचित मेयर पीएल सिंह, जसले काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गर्नुभएको थियो। विक्रम सम्वत 2054 सालमा सम्पन्न स्थानीय निर्वाचनबाट निर्वाचित केशव स्थापित उनको कार्यकाल सिद्धिएपछि सम्पूर्ण दलहरूको सहमतिमा निर्वाचन हुन सकेको थिएन। विक्रम सम्वत 2059 सालमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिएपछि केही समय पूर्व प्रमुख केशव स्थापितलाई मेयरका रूपमा मनोनयन गरियो। उनको राजीनामापछि शाही शासनकालमा सम्पन्न निर्वाचनबाट महानगरपालिकाको प्रमुखमा निर्वाचित भए राजाराम श्रेष्ठ। विक्रम सम्वत 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको प्रमुखमा विद्यासुन्दर शाक्य र उपप्रमुखमा हरिप्रभा खड्गी श्रेष्ठ निर्वाचित हुनुभयो। लामो समयपछिको जनप्रतिनिधिको आगमनले स्थानीय समुदायले नजिकको सरकारका रूपमा जनप्रतिनिधि पाएको छ। स्थानीय जनप्रतिनिधिलाई तोकिएको 5 वर्षे कार्यकालको झन्डै आधा समय बितिसक्दा आफ्नो कार्यको यसरी समीक्षा गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य।
काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भएको 2.5 वर्ष भइसकेको छ। अहिलेसम्ममा हामीले त्यो बेला प्रतिबद्ध जाहेर गरे अनुसार सबै नभए पनि धेरै काम हामीले गरिसकेका छौँ। केही काम गर्न बाँकी पनि छ। त्यो बाहेक पनि त्यो बेला हामीले घोषणा गरेको भन्दा थप काम पनि हामीले गरिसकेका छौँ। र चुनावमा पार्टीको तर्फबाट जुन प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ, मैले प्रतिबद्धता जाहेर गरेका थियौँ, अब चुनाव सकिसकेपछि आफ्नो पार्टीको मात्र होइन अन्य पार्टीका राम्रो कुरा पनि हामीले आफ्नै बनाइसकेका छौँ। त्यसकारण चुनावमा जुन प्रतिबद्धता जाहेर गर्यो त्योभन्दा एजेन्डा थपिसकेका छौँ, त्योभन्दा कार्यक्षेत्र विस्तार भइसकेका छन्। अहिलेसम्म हेर्ने हो भने धेरै काम हामीले गरिसकेका छौँ। त्यसमध्ये के के काम चाहिँ हामीले गर्न नसकेका पनि छौँ। जस्तै अहिले पनि हामीले कल्पना गरेका थियौँ त्यो बेला एक वर्षभित्र मेलम्चीले सबै काम सकाउँछ, सबै घरमा पानी आउँछ र सडक खन्ने काम पुरा हुन्छ भनेर अपेक्षा गरेका थियौँ। तर अहिले पनि विभिन्न कारणले मेलम्चीको काम नसकेको कारणले पनि सबै बाटोहरू हामीले चिप्लो बनाइदिन्छ भनेका थियौँ, त्यसमा अलिकति कमी कमजोर छ। तर जहाँ मेलम्चीको समस्या छैन त्यो सबै ठाउँमा हामीले बाटो बनाइसकेका छौँ। र जहाँ पूर्वाधारको क्षेत्रमा त्यो मात्र होइन, गल्ली गल्ली चोक चोक पनि हामीले बनाइसकेका छौँ।
विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले काठमाडौँ महानगरपालिकाको मौलिक पहिचानका रूपमा रहेको सांस्कृतिक धरोहरमा क्षति पुग्न गएको थियो। समग्र नेपालको पहिचानको रूपमा रहेको ऐतिहासिक धरहरा, रानीपोखरी, स्वयम्भूनाथ, बसन्तपुर लगायत सांस्कृतिक सम्पदाहरू क्षतिग्रस्त हुन पुगे। जनप्रतिनिधिको आगमन पूर्व क्षतिग्रस्त अवस्थामा रहेका काठमाडौँ महानगरपालिकाभित्रका ती सम्पदाहरूको पुनर्निर्माणको काम गर्नुपर्ने स्थानीय जनप्रतिनिधिका लागि मुख्य चुनौतीको विषय पनि थियो। ती चुनौतीलाई चिर्दै जनप्रतिनिधिको आगमनले सम्पदा संरक्षणका काममा उल्लेखनीय प्रगति गरेको देखिन्छ। बसन्तपुरमा रहेको गद्दी बैठक, स्वयम्भूनाथ लगायत ऐतिहासिक सम्पदाको पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ भने काष्ठमण्डप, रानीपोखरी, कमलपोखरी, धरहरा पुनर्निर्माणको काम निर्माणाधीन अवस्थामा रहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरलाई स्वच्छ, सफा र हरियालीयुक्त महानगर बनाउन विभिन्न किसिमका योजनाहरू क्रमबद्ध रूपमा अगाडि बढाउँदै आइरहेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले ब्रुमरबाट सडक सफा गर्ने काम गरिरहेको छ भने हरियाली कायम राख्न सार्वजनिक जग्गालाई संरक्षण गरी वृक्षारोपणको काम गरिरहेको छ। महानगरवासीलाई सहज सेवा प्रवाहका लागि काठमाडौँ महानगरपालिकाले सम्पूर्ण वडा भवन निर्माणको कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै आइरहेको छ। कतिपय वडा कार्यालय भवन निर्माणको काम सम्पन्न भइसकेको छ भने कतिपय निर्माणाधीन अवस्थामा रहेका छन्। बाँकी रहेका वडा भवनहरू पनि चाँडै नै निर्माण सम्पन्न गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले विकासका काम मात्रै नगरी मानव सेवाका काम पनि गर्दै आइरहेको छ। जस अन्तर्गत स्वास्थ्य शिविर, ज्येष्ठ नागरिकलाई सम्मान लगायतका काम पनि बेला बेलामा गरिरहेको छ। महानगरको आगामी कार्यदिशाबारे प्रमुख शाक्यको भनाइ भने यस्तो रहेको छ।
बाटो बन्नु पर्यो, हाम्रो प्राथमिकता त्यसैमा छ। कोही पनि बाटोमा हिँड्दाखेरि धुलो नउड्ने र हिलो टेक्नु नपर्ने स्थिति बनाउने हामी लागिरहेका छौँ। पहिलो प्राथमिकता त्यही नै हुन्छ। दोस्रो प्राथमिकता यहाँ फोहोर व्यवस्थापनको लागि जुन पहिला समस्या थियो त्यो हामी समाधान उन्मुख छौँ र अहिले लगानी बोर्डले पनि हामीलाई जिम्मा दिइसकेको छ र हाम्रै कार्यकालमा 62 सालदेखि नबनिएको भनेर गुनासो गरिरहेको बञ्चेट ल्यान्डफिल साइट हाम्रै कार्यकालमा बन्दैछ। यो एउटा हाम्रो कार्यकालको उपलब्धि हो। हुन बन्नलाई केही समय लाग्ला। 62 सालदेखि सुरु नभएको कामले हाम्रो कार्यकालमा सुरु भयो। त्यसले गर्दा अब काठमाडौँमा केही समयपछि सिस्टोलको कारणले, त्यहाँको व्यवस्थापनको कारणले फोहोर थुप्रिने स्थिति रहँदैन, त्यस कारणले सरसफाइ रहन्छ।
विगतमा गरिएका सफल अभ्यासको निरन्तरता, प्राप्त उपलब्धिको संस्थागत अभिलेखीकरण र आगामी नयाँ कार्यक्रमसहित प्राकृतिक भूगोलमा मानव सृजित सम्पदा सहितको सहरलाई आधुनिकताका पक्षबाट उपभोग गर्ने दिशामा महानगरको नेतृत्व अपेक्षा गरिरहेको छ। महानगर दिवसको अवसरमा महानगरवासीलाई शुभकामना दिनुहुँदै महानगर प्रमुख शाक्यले महानगरवासीसँग हातेमालो गर्दै अगाडि बढ्ने बताउनुहुन्छ।
अहिले काठमाडौँ महानगरपालिकाले 32 वडामा धेरै ट्रेनिङ प्रोग्रामहरू चलाएका छन्। त्यो ट्रेनिङ प्रोग्रामबाट उत्पादन भएका सामग्रीहरू यहाँ प्रदर्शन गर्ने र बिक्री गर्ने थलोको रूपमा पनि विकास गरेका छौँ भने यसपालि अर्को एउटा थप विशेष भनेको हामीले काठमाडौँ महानगरपालिकालाई सहयोगापेक्षी सडक मानव मुक्त सहर घोषणा महाअभियान आजबाट गर्छौँ र यही आजै बेलुकादेखि त्यो अभियान हामी चलाउँछौँ, ताकि भोलिका दिनमा अहिले हामीलाई चिसो लागिरहेको छ, राति बोराले ओरेर सुत्नेहरूको हालत के होला, त्यसको उद्धार कसले गर्ने भने महानगरपालिकाले गर्नुपर्छ। सङ्घीय सरकारको घोषणा पनि छ, प्रदेश सरकारले पनि घोषणा गरेछ, हामीले पनि घोषणा गरेछ, कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भनेर यो राष्ट्रिय नारालाई आत्मसात गरेर हामीले कार्ययोजना बनाएका छौँ। त्यसलाई चाहिँ सफल बनाउनलाई आजैदेखि यो अभियान चलाउँछौँ। अब कोही पनि कहीँ कतै तपाईँले पनि देख्नुभयो भने राति कोही बोराले ओरेर सुतिरहेको छ, एक छाक खान नपाएर त्यो तडपिरहेका छन् भने त्यो हामीलाई जानकारी भयो भने उहाँहरूलाई सबैलाई हामी उद्धार गर्छौँ, उहाँलाई मानवीय व्यवहार गर्छौँ। तपाईँ हामी जस्तै उसले पनि मानव अधिकार प्रयोग गर्न पाउने गरिकन त्यो व्यवस्थापन गर्छौँ। यसरी हामीले संक्षिप्त रूपमा के के काम नयाँ पनि थालेका छौँ, केही परम्परागत रूपमा पहिले गरिरहेका काम गरेर महानगर दिवस मनाउन गइरहेका छौँ।
सङ्घीय संरचना अनुरूप लामो समयपछि नागरिकले घर दैलोको रूपमा स्थानीय सरकार पाएका छन्। स्थानीय तह निर्माण भएको छ भने स्थानीय तहले जननिर्वाचित जनप्रतिनिधि पाएका छन्। आफ्नै ठाउँका बारेमा पूर्ण ज्ञान भएका जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रको समस्या पहिचान गर्दै आवश्यकताका आधारमा काम गर्न सक्नुपर्छ र स्थानीयले पनि सदैव रचनात्मक सहयोग गर्नु आवश्यक छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको समग्र विकासमा महानगरवासीको होस्टेमा हैँसी छ। महानगरवासीहरूको साथ र सहयोगले नै आज काठमाडौँ महानगरपालिकाले 25औं वसन्त पुगेको अवस्थामा रहेको छ। हो, महानगरपालिकाको विकासका लागि तपाईँ हामी सबैले हातेमालो गरौँ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।